प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा करिब 2 घण्टा लामो भाषण गरेका छन्। सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलका लागि रोस्टममा पुगेका ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको चर्को आलोचना गरेका छन्। 1 घण्टा 52 मिनट लामो भाषण गरेका ओलीले अधिकांश समय शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गरे। उनले प्रधानमन्त्री दाहाललाई संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम फिर्ता लिन आग्रह गरे। उनले देशका लागि नीति तथा कार्यक्रम बनाउन आग्रह गर्दै अहिले बनेको नीति तथा कार्यक्रमको पुनर्लेखन गर्न माग गरेका छन्।
देशलाई अगाडि बढाउन, देशको प्रतिष्ठा बढाउन, देशका जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम छैन। जनताका समस्या यसले समाधान गर्न सक्दैन। त्यसकारण यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन र हामी समर्थन गर्दैनौँ। म आग्रह गर्न चाहन्छु, मैले यति समय लिएर व्याख्या गर्नुको अर्थ के हो भने म अरू पार्टीहरूलाई पनि देशप्रति जिम्मेवार भएर सोच्न आग्रह गर्न चाहन्छु। यस नीति कार्यक्रमले एक वर्षको समय कमसेकम बर्बाद भयो।
एमाले अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनलाई निष्पक्ष र तटस्थ ढङ्गले गर्न माग गरेका छन्। उनले तीन दलका शीर्ष नेताहरूबीच सदन चलाउने विषयमा भएको छलफलप्रति आशंका गरिएको प्रति आक्रोश व्यक्त गरे। यो प्रकरणमा मन्त्री परिषद र नेताहरूले छानबिनमा प्रभाव पार्न आवश्यक नभएको बताउँदै ओलीले राजनीति अभिष्ट साध्न निर्दोषलाई फसाउने काम नगर्न पनि सचेत गराए।
हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ, चान्चुने कुरा हो।
ओलीले मुलुकको भौगोलिक सीमा सुरक्षाको विषयमा सरकारको धारणा समेत माग गरेका छन्। उनले भारतले मिचेको नेपाली भूमि फिर्ता गराउने बारे सरकारको धारणा माग गरेका हुन्। सरकारको नीति तथा कार्यक्रममा भारतले मिचेका भूमिबारे नबोलेको ओलीको भनाइ छ।
यस सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालमा पर्छ कि पर्दैन, यो सरकारलाई थाहा भएको पनि देखिँदैन। प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185मा संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा अटाउन सकेका छैन, त्यहाँ बोलिँदैन।
ओलीको भाषणबाट सत्तापक्षीय दलहरू भने असन्तुष्ट छन्। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री मेटमणि चौधरीले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा सुझावभन्दा धेरै इगो र कुण्ठा मात्रै पोखेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै चौधरीले 1 घण्टा 52 मिनट नीति तथा कार्यक्रमका विषयमा प्रवचन मात्रै दिएको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।